अनि पिलो सिलो लगायो, सिरानी खाटभरि हुन्छ होइन। अनि एउटा मात्रै सिरानी, कहिलेकाहीँ चार पाँचवटा सिरानी, उसलाई सिरानी नै हुँदैन क्या।
उसको मुड चेन्ज भएको होइन, अनि अब के के खान मन लाग्ने त्यो सबै कुराले अब आफूलाई अझ बढी टच हुँदो रहेछ कि।
अगाडि त खासै धेरै रिभिल भएको थिएन, कति महिना पुगे पछाडि चाहिँ ठ्याक्कै तपाईँहरूले ओपन गर्नुभयो यो कुरा? नमस्ते, न्युज फिल्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु। हामी यति बेला कारसाङ भन्ने फिल्मको चाहिँ प्रिमियर सोमा छौँ र यो सो अटेन्ड गर्नको लागि हेर्नुहोस् त आज को आउनुभएको छ। एकदमै राम्री सुन्दरी एकदम ट्यालेन्टेड गायिका हुनुहुन्छ मेलिना मैनाली, हामीसँग एकदमै राम्री भएर आउनुभएको छ। र अहिले मेन एकदमै धेरै राम्री हुनुको कारण चाहिँ यो प्रेग्नेन्सी ग्लो पनि होला है। यहाँलाई फर्स्टमा त धेरै धेरै स्वागत छ
Thank you so much,
अनि धेरै धेरै बधाई पनि।
धेरै धेरै धन्यवाद। फेरि
र हजुर कस्तो रेस्पोन्स आइरहेछ हुन्छ नि, नजिकको वरिपरिको मान्छेले के भन्नुहुन्छ तपाईँलाई, त्यो ग्लो आइरहेको छ अझै बढी राम्री भएको छेउ भनेर भन्नुहुन्छ?
कमेन्टहरूमा आइरहेको हुन्छ।
हजुर हजुर आइरहेको हुन्छ।
हजुर,
घर परिवारबाट चाहिँ कस्तो रेस्पोन्स आउँछ?
घर परिवारबाट पनि एकदम धेरै माया पाइरहेको छु मैले।
हो, कमलजीले चाहिँ के भन्नुहुन्छ त यो ग्लोलाई लिएर हुन्छ नि, 8 महिना भन्नुभयो होइन?
हजुर। हजुर, अब सुरु हो 8 महिना।
हजुर हजुर, कमलजी पनि थोरै आइदिनु होला होइन, हजुरलाई पनि मैले ड्याडी हुँदै हुनुहुन्छ छिट्टै, यहाँलाई पनि धेरै धेरै बधाई छ।
So much, thank you, thank you.
Okay, र 8 महिना भइसकेछ होइन, अगाडि त खासै धेरै रिभिल भएको थिएन, कति महिना पुगे पछाडि चाहिँ ठ्याक्कै तपाईँहरूले ओपन गर्नुभयो यो कुरा?
यो 7 महिना रनिङ भइरहेको थियो, अब 8 महिना चाहिँ लाग्दैछ।
ए ओके, हजुर हजुर।
अब त्यो चाहिँ भएर
अनि 7 महिनासम्म कसरी लुकाउन सफल हुनुभयो त यो न्युजलाई?
बाहिरै ननिस्किकन।
घरमै बस्नुभयो?
हजुर, त्यति पेटको फोटो भिडियोहरू रिभिल गराएको थिएन, अनि बाहिर पनि त्यति हिँड्न पनि मिलेको थिएन, रेस्ट टाइम नै थियो, त्यो भएर थाहा पाउनु भएन।
हजुर, र कतिको गाह्रो अप्ठ्यारो उहाँलाई कतिको गाह्रो भएको तपाईँले कतिको महसुस गर्नुभयो यो कुरा?
गाह्रो त गाह्रो देखिरहेको थियो, अब आँखा अगाडि नै देखिरहेको थियो।
हजुर
अब जस्तो अरूको हेर्दाखेरि त्यति साह्रो फिल हुँदैन थियो, अब आफ्नै भएपछि त आफ्नै आँखा अगाडि भएपछि चाहिँ ए यस्तो हुँदो रहेछ, अझ बढी फिल हुँदो रहेछ क्या। अनि उसलाई गाह्रो भएको, उसको मुड चेन्ज भएको होइन, अनि अब के के खान मन लाग्ने त्यो सबै कुराले अब आफूलाई अझ बढी टच हुँदो रहेछ कि, टेन्सन पनि लाग्ने, अब त्यही हो।
हजुर हजुर, टेन्सन पनि हुँदो रहेछ?
हुन्थ्यो एकदमै।
हजुर हजुर, ओके,
आखिर म त सोको लागि बाहिर बाहिर प्रोग्राममा जानुपर्ने भएकोले गर्दाखेरि छोडेर जानुपर्ने बाध्यता थियो।
हजुर
ऊलाई 2-3 महिना जुन गाह्रो भएको अवस्थामा त मलाई नै टेन्सन हुन्थ्यो, अब के गर्ने, अब यस्तो त पहिलोचोटि भोगिरहेको थिएँ नि त मैले, त्यही भएर पनि।
हजुर, के गर्ने भनेर। हजुर हजुर, पहिलो अनुभव।
हजुर,
हजुर, ओके। मेलिनाजीलाई जस्तै के के खाना मन लाग्ने भन्नुभयो, गाह्रो भयो भन्नुभयो होइन, गाह्रोको विषयमा थोरै बुझाइदिनु होला कि कस्तो गाह्रो भोग्नु पऱ्यो यहाँले होइन, र खाना चाहिँ एकदमै धेरै के मन लागेको थियो यहाँलाई त्यो पनि भनिदिनु होला।
गाह्रो त अब त्यही हो, 3-4 मन्थसम्म, अब
हजुर
3 मन्थ्स 3-4 मन्थसम्म अब त्यही भमिट समिट हुने होइन, अब एकदम गाह्रो भइरहेको थियो।
हजुर,
त्यस पछाडि त अहिले त ठिक छ, सबै राम्रो छ। अनि खानु मन लाग्ने कुरामा चाहिँ मलाई त्यस्तो केही पनि छैन, जे पनि खाइरहेको हुन्छु।
जे पनि खानुहुन्छ।
हजुर,
हजुर, एकदमै चाहना हुन्छ नि यो चाहिँ एकदम खान मन लागिरहेको छ, क्रेभिङ, त्यस्तो तपाईँलाई के चिजको चाहिँ एकदमै धेरै भयो?
त्यस्तो त मलाई केही पनि भएन।
केही भएन, सबै खानुभयो।
हजुर हजुर, जे पनि आफै बनाउने खाने गरेँ।
हजुर, र लड्डुहरू एकदमै हेल्दीवाला लड्डुको रेसिपीहरू पनि हालिराख्नु भएको थियो होइन, त्यो आफ्नै लागि थियो कि एकदमै खान मन लागेर?
अब खाली समयमा अनि म युट्युबहरू हेर्थेँ, अनि त्यो युट्युबहरूमा चाहिँ त्यस्तो रेसिपीहरू देखाएको कस्तो इजी म पनि बनाउन सक्छु कि जस्तो लाग्थ्यो।
हजुर
अनि म आफैले बनाएर अनि कन्टेन्ट जस्तो पनि आफूलाई हेल्थको लागि पनि भयो होइन। अनि सो मैले चाहिँ त्यस्तो आफै बनाएर चाहिँ पोस्ट गरेको थिएँ।
हजुर, ओके। र हुन्छ नि यति बेला चाहिँ हुन्छ नि यो अवस्थामा चाहिँ श्रीमानबाट चाहिँ कतिको अझै बेसी माया कतिको पाइराख्नु भएको छ, उहाँले कतिको सपोर्ट गर्नुहुन्छ, तपाईँको मुड स्विङ्सहरू हुँदा उहाँले कतिको तपाईँलाई हेल्प गरिराख्नु भएको छ त्यो कुरामा थोरै आज?
एकदमै अझै धेरै माया पाए जस्तो लाग्छ। अनि अरू बेला चाहिँ रिसाउँदा सँगसँगै रिसाउनुहुन्थ्यो भने यो बेला
हजुर
रिस खपिरहेको छु।
चाहिँ केही भन्नुहुन्न। अनि फेरि मलाई पनि एकछिनमा लाग्छ कि म किन रिसाएको होला जस्तो लाग्छ।
हजुर
अनि फेरि तर त्यस्तो धेरै त रिसाउन, म जति बेला नि हाँसिरहेको हुन्छु है, तर कोही कोही बेला चाहिँ।
हजुर हजुर, कोही कोही बेला।
हजुर,
हजुर, ओके। जस्तै एकदम तपाईँहरू एकदमै धेरै व्यस्त हुनुहुन्थ्यो होइन, गीतहरू निकालिराख्नुहुन्थ्यो, सोजहरू गरिराख्नुहुन्थ्यो होइन, र अहिले चाहिँ अब यो प्रेग्नेन्सीको कारणले पनि तपाईँलाई धेरै दौडधुप गर्न अलिक मिल्दैन होला, र कतिको मिस गरिराख्नु भएको छ कामको दौडधुपलाई, त्यो कतिको मिस गरिराख्नु भएको छ अहिले आमा बन्ने क्रम भइरहँदा चाहिँ?
त्यो वर्क त अब उहाँ त प्रोग्राममा हिँडी नै रहनु, झन् धेरै प्रोग्राममा हिँड्न थाल्नु भएको छ होइन।
हिँडिराख्नुहुन्छ। हजुर
म चाहिँ अलि प्रोग्रामहरूको कुराहरू आए पनि घरमै बस्ने, अब हिँड्न मिलेन नि त, रेस्ट गर्नु पऱ्यो, आफूले आफूलाई एकदम टाइम दिनु पऱ्यो, केयर गर्नु पऱ्यो। अनि मैले चाहिँ अलिअलि मिस गरेँ अब कार्यक्रमहरू, स्टेजहरू। अनि कतिपय चाहिँ अनि कमेन्टहरू पनि आउँथ्यो, तपाईँ आजकल किन कार्यक्रममा आउनुहुन्न, तपाईँको प्रोग्राम छैन भनेर भन्नुहुन्छ। तर भए तापनि अब यस्तो कारणले गर्दाखेरि चाहिँ भएर बल्ल थाहा पाउँदै हुनुहुन्छ होइन।
हजुर,
अनि मैले चाहिँ अलिअलि मिस गरेँ।
मिस गरिराख्नु भएको छ।
हजुर।
हजुर, र सँगसँगै नयाँ गीत पनि निकाल्नु भएको छ भर्खरै होइन, त्यो थोरै एक लाइन गुनगुनाउन मिल्छ हजुरलाई मैले रिक्वेस्ट गरेँ।
थोरै गाइदिन्छु नि त।
हजुर।
दिन प्रतिदिन तिम्रो मायामा डुबे, दिन प्रतिदिन तिम्रो मायामा डुबे, कस्तो मोहनी तिमीले लगाएछु, तिमीलाई हेरिरहने। हो हो हो।
Wow, thank you so much. र हुन्छ नि अब उहाँले पनि भन्नुभयो धेरै अडियन्सहरूले चाहिँ हुन्छ नि उहाँलाई मन पराउने मान्छेहरूले चाहिँ अहिले एकदमै त्यो बेग्लै ग्लो, एकदमै राम्री, पहिलाभन्दा अझै बेसी राम्री देखिरहेछौँ भनेर भन्नुभयो अरे। हामीले पनि त्यही देखिरहेछौँ होइन। तपाईँको नजरमा चाहिँ उहाँ कतिको हुन्छ नि अझै बेसी राम्री कतिको देख्नु भएको छ उहाँको फेसमा यसो हेर्दा?
म त झन् पहिलाभन्दा झन् फरक फरक देख्छु होइन। अब अहिले झन् म झन् राम्री पाउँछु कि उसलाई, किन त्यो भिडियोमा पनि हेर्दा तिमी त अर्कै जस्तो देख्छु, कस्तो राम्री देख्छु भनेर मैले दुई तिनचोटि भनेँ।
हजुर हजुर हजुर
हो र म त्यस्तो फरक देखेको छु भनेर, अनि झन् राम्री देखेको छु भनेर भन्छु।
हजुर। र हुन्छ नि 7 महिनासम्म घरबाट खासै निस्किनु भएन, जब फ्याट्ट निस्केर तपाईँहरूले जब ओपन गर्नुभयो यो कुरालाई चाहिँ हामी प्रेग्नेन्ट छौँ है भन्ने कुरालाई चाहिँ ओपन गर्दा चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो?
त्यो चाहिँ हामीले सकभर अब यो चिजहरूलाई लुकाएर राख्न पनि निकै गाह्रो कुरा थियो। अब अलिअलि गेस चाहिँ गर्नुभएको थियो धेरैजनाले, तर मोटाकोले गर्दा।
हजुर, हो, थोरै मोटाकोले होला।
तर अब हामीले चाहिँ यही टाइममा किन राम्रो चिज एउटा सन्देश दिने खालको, एउटा प्रेग्नेन्सी हुँदाखेरिको टाइममा केटी मान्छेलाई कस्तो हुन्छ र त्यो बेला कस्तो केयर चाहिन्छ भन्ने एउटा राम्रो सन्देशमूलक होइन, तर मायालु त्यो एउटा भाइब्स दिने खालको भिडियो बनाऊँ होइन, किन त्यसको मिनिङफुल पनि होस्, रियालिटी पनि होस् भन्ने हामीले चाहनाले गर्दा हामीले यो चिजलाई लुकाएर राख्यौँ। र फलस्वरूप यो चिज आउने बित्तिकै हामीले कमेन्टहरू यति धेरै राम्रो राम्रो पायो। विशेष गरी उसले त झन् एकदम धेरै कमेन्टहरू पाइरहेछ एकदमै भिडियोको अनि गीतको। त्यो कुरा को लागि थियो हामीले अहिलेसम्म लुकाउनुको कारण चाहिँ।
हजुर, ओके। र जहाँ जाँदै होइन मैले सोध्न चाहेँ, अघि भन्दै हुनुहुन्थ्यो सुत्न एकदमै गाह्रो हुन्छ पेटलाई लिएर भनेर भन्दै हुनुहुन्थ्यो होइन, कसरी उ गरेर एडजस्ट गरिराख्नु भएको छ यति बेला?
अब अलिक पेट बढेपछि चाहिँ पेट थिचेला कि के होला भन्ने डर हुन्छ नि त।
हजुर
अनि लेफ्टबाट मात्रै, अब लेफ्टपट्टि फर्केर सुत्ने, एकपट्टि मात्रै फर्केर सुत्नुपर्ने होइन। अनि त्यस्तो हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ निन्द्रामा अब कता फर्केको हुन्छ अनि ला म कति बेर यसरी सुतेँ होला, ला केही भएन भन्ने अब हुन्छ नि, त्यो चाहिँ एकदम डर हुँदो रहेछ।
हजुर
अनि पिलो सिलो लगायो, सिरानी खाटभरि हुन्छ होइन।
हजुर
अनि एउटा मात्रै सिरानी, कहिलेकाहीँ 4-5वटा सिरानी, मलाई सिरानी नै हुँदैन क्या।
मलाई घाँटी दुखेर
सिरानी जति सबै मेरो वरिपरि हुन्छ कि, अनि त्यसरी चाहिँ मिलाएर बल्ल बल्ल सुत्यो।
हजुर हजुर हजुर, ओके ओके।
अनि
र हुन्छ नि यति बेलै अब चाहिँ आमा बुवा बन्ने ठ्याक्क टाइम भयो है हाम्रो भनेर प्लानिङ गरेरै तपाईँहरूले बच्चा पाउने प्लानिङ गर्नु भएको हो कि के थियो खास?
सकभर अब हुन त उसको करियर अघि बढिरहेको बेला, राम्रो भइरहेको बेला
हजुर
नि अब के भयो भने अब सबै कुराहरू हेर्नु पऱ्यो नि त। एउटा चिज अब आज ऊ भए तापनि भोलि फेरि त्यो दिन आइहालिन्छ नि भनेर ऊ आफैले फिल गरेको कुरा भएर पनि अनि हामीले यो प्लानिङ नै गरे हो।
हजुर हजुर
मेन त मभन्दा पनि उसको मन इच्छा पनि भएर रह्यो, त्यही भएर पनि। अनि
हो, तपाईँलाई पनि एकदम आमा बन्ने इच्छा भएर हो?
हजुर, मलाई चाहिँ मलाई बच्चाहरू एकदम धेरै मनपर्छ होइन। अनि यसो आफ्नो मात्रै हेरेर भएन नि त होइन।
हजुर हजुर,
अनि अब
यो पनि एउटा सफलताकै कुरा हो जस्तो लाग्छ होइन।
हो,
मान्छेले एउटा सफलता चिज आफ्नो करियरमा एउटा चिज ह्याप्पी भनेको यस चिजबाट पनि यो चिज पनि 9 महिनाको लागि मान्छेको पर्खाइ भनेको यो धेरै वर्ष कोही मान्छे हुँदा पनि हुँदैन, कति गाह्रो पीडा हुन्छ नि त, तर भएर एउटा खुसी, दुइटैले खुसी हुने एउटा माध्यम पनि हो जस्तो लाग्छ। यो पनि ठुलै अवार्ड हो जस्तो लाग्छ।
हो, एकदम एकदम। र जेन्डर रिभिल गर्ने पनि अहिले त एकदमै धेरै चलन आइसकेको छ नेपालमा पनि होइन? तपाईँहरूले त्यो प्लानिङ गर्नुभएको छ कि बोय हो कि गर्ल हो भनेर त्यो जेन्डर रिभिल गर्ने कार्यक्रम या त बेबी सावर गर्ने कार्यक्रम के छ सोच्नु भएको छ?
यो सोचेनौँ हामीले, किनभने पहिलो सन्तान छोराछोरी जे भए पनि हाम्रो लागि त्यो त एकदमै खुसीको कुरा हो। अनि त्यही भएर हामीले यो चाहिँ सोधेनौँ पनि, खोजेनौँ पनि हामीले।
हजुर, ओके। र जहाँ जाँदै होइन, कारसाङ कस्तो लाग्यो तपाईँहरूलाई? कतिको हुन्छ नि इन्टरटेनिङ लाग्यो, कतिको मजा लाग्यो फिल्म हेर्दा, थोरै त्यो पनि भनिदिनु होला।
कारसाङ चाहिँ अब कुनै पनि अब जात धर्म संस्कृतिको विषयमा छ होइन। एउटा धर्म एउटा जातमा चाहिँ अब जुन नियमहरू राखेको हुन्छ, जुन भाकल नियमहरूलाई चाहिँ आफूले लिइसकेपछि एउटा आर्थिक स्थिति अभाव भएको परिवारलाई चाहिँ त्यो नियम भाकललाई चाहिँ पुरा गर्न नसक्दाखेरि कस्तो अवस्था आइलाग्छ होइन। त्यति बेला आफूलाई सपोर्ट गर्ने फ्यामिली परिवारहरू होइन कसरी साथ दिन्छन्, समाजले कस्तोसम्म एउटा
सम्बन्धको समाजको परिबन्धमा कसरी एउटा मान्छे फसिन्छ होइन, अनि त्यसले
सबै कुरा चाहिँ प्रष्ट, एकदम प्रष्ट देखाइएको छ। कमेडी पनि छ, अलिकति भावुक हुने पनि छ होइन। सो मुभी चाहिँ एकदम राम्रो छ।
हजुर, तपाईँलाई यस्तो हुन्छ नि कुन कलाकारको चाहिँ अभिनय एकदमै राम्रो लाग्यो आज यसो हेर्दा, कारसाङ हेर्दा?
सबै।
मलाई त सबैको राम्रो लाग्यो, सबैको एक्टिङ एकदमै राम्रो तरिकाले देखाएको छ। बच्चाको क्यारेक्टरदेखि लिएर दया दाईको, हाम्रो सिर्जनाजीको, दियाजीको, हाम्रो जितु दाईको, सबैको उसमा हेर्दाखेरि राम्रो राम्रो आफ्नो तर्फको राम्रो अभिनय निभाउनु भएको छ जस्तो लाग्यो मलाई चाहिँ।
र थोरै शेर्पा कल्चरको बारेमा पनि मजाले फिल्ममा देखाउनु भएको छ। तपाईँहरूलाई योभन्दा अगाडि थाहा थियो कि थिएन यो कल्चरको बारेमा?
यो कल्चरको बारेमा चाहिँ आज मात्र थाहा भएको, खासमा यस्तो पनि हुँदो रहेछ, यस्तो पनि नियम हुँदो रहेछ, यसरी कसैलाई बलि दिएर जस बिहे के भन्ने एउटा चलन हुँदो रहेछ। फेरि त्यो पैसा पनि खोज्नुपर्ने एकदमै कस्तो त्यो हुन्छ नि, एउटा हुन्छ नि जनावरप्रतिको एनिमलप्रतिको लभ माया पनि देखाउन खोजेको छ। सकभर काठमा राम्रो होइन भन्ने कुरा चाहिँ फिल गरायो यो कुराले।
ओके, हस्, thank you so much, हामीलाई समय दिनुभयो र एकदमै केयर गर्नु होला मेलिनाजीले। यहाँहरू दुवैजनालाई धेरै धेरै बधाई पनि फेरि।
Thank you so much.
News for me, always exclusive.